Hey guys, namaste, Jai Guru and welcome to our vlog.
आमा
आइज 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 आइज। सो साथीहरू, आजको भ्लग चाहिँ थाहा पाउनुभयो के हो भनेर अस्मिताको कसार बटारको भिडियोहरू, फोटोहरू चाहिँ आज म सेयर गर्न जाँदैछु। यहाँ आउन त, आउन त, आउन त,
आऊ आइज।
आऊ यहाँ आऊ। अनि अब धेरै फोटोहरू पनि छ, अनि धेरै भिडियोहरू पनि छ, टिकटकहरू पनि छ, जुन अस्मिताले चाहिँ ब्याचलर पार्टी पनि मनाएको थियो। ओहो, अनि अस्मिताले चाहिँ ब्याचलर पार्टी पनि मनाएको थियो, अस्मिताको कसार बटारको भिडियोहरू।
हाई हाई गरिदे।
अनि अस्मिताको फोटो पूजाको किन रोको त, रोको किन हाँ?
के भयो? यहाँ अगाडि आउने
पूजाको फोटोहरू पनि छ, त्यो सबै आज म तपाईँहरूलाई चाहिँ सेयर गराउँछु है।
ज्ञानी भएर बस ल।
ज्ञानी भएर बस्ने बाबु ल।
ओके।
अनि अस्मितालाई चाहिँ थाहा थिएन ब्याचलर पार्टी भनेको के हो। उसलाई चाहिँ उसको साथीहरू उसलाई
थाहै दिएर ब्याचलर गरेर कलेज गइरहेको छु।
लाग्थ्यो ब्याचलर भनेको त कलेज हो, लेभल हो भनेर। आँखामा लाग्यो ल। अनि अस्मितालाई चाहिँ ब्याचलर उसको साथीहरूले चाहिँ ब्याचलर पार्टी दिएको थियो होला।
मेकअप यस्तो ह्यान्डसम ह्यान्डसम।
अनि त्यो चाहिँ फर्स्ट टाइम थियो अस्मिताले त्यस्तो सरप्राइज पाएको साथीहरूसँग।
ए ममासँग बस्ने।
मामासँग बस्ने बस ल ल।
आइ ओहो गुड बोय।
सो तपाईँहरूले चाहिँ म पहिले अब त्यो ब्याचलर पार्टीको चाहिँ खाना देखाउँछु ल साथीहरू, अस्मिताले चाहिँ के के खाएको थियो भनेर।
ल ह्यान्डसम बाबु खोइ हेरौँ। हाँस त हाँस त हाँस।
सो यो चाहिँ थियो अस्मिताको ब्याचलर पार्टीको खानाहरू।
ए दुधो खाने ल ल आइज।
ओहो, धेरै भेराइटी रहेछ यार, मोमो रहेछ, चाउमिन रहेछ, अनि अचार पनि उसको साथीले नै बनाएको।
त्यो थियो नि त हाम्रो दुधो खाने कुन के को म उनीहरूले ल्याएर म
त्यो सुप के हो अस्मिता? सुप त्यो झोलहरू। ए ओहो, मुखमा पानी आइसक्यो यार। ए कुनमा थियो फोटोमा?
माथि क्यामेरा तल तल मलाई
रमाइलो गर्यो यार ब्याचलर पार्टी त, मैले मात्रै हो नमनाएको भनेपछि।
के हो यो? ब्राइड टु बी। ए होइन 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 त्यो होइन,
अनि यिनीहरूले चाहिँ यसरी रमाइलो गरेको थियो। अस्मिताले चाहिँ कसम थाहा थिएन यो ब्याचलर पार्टी भनेको के हो। मलाई चाहिँ थाहा थियो यो कुराहरू, तर मैले चाहिँ मनाइनँ। अनि अस्मिताले चाहिँ जे होस् विराटनगरमा बसिसकेपछि उसको साथीहरू बाहिरको भइसकेपछि अलिक ऊ त्यहाँ चाहिँ मोडर्न भइसकेको थियो कि, मोडर्न चाहिँ अब हुँदै थियो, तर फेरि अहिले चाहिँ गाउँले जीवन नै बिताउनु परेछ। अनि खोइ कता गयो?
यता हौ। कुन चाहिँ भिडियो?
अनि यो चाहिँ भइहाल्यो उसको त्यो, यो चाहिँ भइहाल्यो केक। अनि ब्राइड टु बीको केक, खै केही बुझिरहेन यार, ब्राइड टु बी हो कि के हो?
Bride to be Asmita.
अनि के हो बक्समा ल्याउँदाखेरि सबै कोच्याङ कुचुङ भयो, केही बुझिरहेको छैन होइन।
खै उनीहरूले ल्यायो
जुस राम्रै मनायो होइन। अनि त्यो खोइ त भिडियोहरू, खोइ
भिडियो यता छ।
भिडियोहरू पनि छ साथीहरू, म स्टेप स्टेप देखाउँछु। पहिला उसले ब्याचलर पार्टी मनाएँ, अनि त्यसपछि चाहिँ पूजा भयो, त्यसपछि चाहिँ उसको घरमा चाहिँ हल्दी सेरेमनी भयो। अब यो चाहिँ भयो साथीहरू अस्मिताको ब्याचलर पार्टीको भिडियो है। यो भिडियो हेर्नुहोस् त पहिला। मेरो बुढीको त्यो लाइफ देखेर र अहिलेको लाइफ हेर्दाखेरि नि मलाई साह्रै माया लाग्छ क्या, किनभने अस्मिता पनि चाहन्थ्यो क्या, उसको पनि सपना थियो कि म पनि बाहिर बस्छु, म पनि बाहिर ब्याचलर गरौँ, मेरो पनि बाहिर साथी होस्, म पनि बाहिर आफू मन लागेको लुगा फाटाहरू लगाऊँ भनेर आफूले चाहेको जस्तै लुगा लगाऊँ। अनि उस्तो सपनाहरू भर्खर उसको पुरा भइरहेको थियो कि फेरि उसलाई भाग्यमा के लेखेको थियो कि अहिले फेरि उसलाई यस्तो लाइफ जिउन बाध्य भइरहेछ कि म आफै छक्क पर्छु क्या। उसले त्यो लाइफसम्म पुग्नलाई नि धेरै नै मिहिनेत गरेको थियो। प्लस टूमा साइन्स लिएर पढेर इन्जिनियरिङमा नाम निकालेर अनि बल्ल चाहिँ उसले त्यो यस्तो इन्जोयमेन्ट लाइफ जीविरहेको थियो क्या।
सो यो चाहिँ साथीहरू
अस्मिताको ब्याचलर पार्टीको फोटोहरू हो। वाउ यार, सो सेक्सी। आमामा कति राम्रो देखेको यार तिमी, कसम यार अस्मिता हो, लुकिङ गोर्जियस यार। लेगहरू पनि सेक्सी रहेछ त तिम्रो
ओहो छ्या लाज नमान्नु।
हो भने। अनि यो चाहिँ अस्मिताको साथीहरू हो, सबै साथीहरू इन्जिनियर हो साथीहरू।
अस्मिताको इन्जिनियर साथीहरू 4जना, उसको ग्रुप, अझै एकजना थियो but she was not there होइन। उनीहरूको चाहिँ 5जनाको ग्रुप थियो, केटीहरूमा चाहिँ 5जना उनीहरूको जिग्री थियो। वाह, इन्जिनियर साथीहरू तिम्रो।
यस
यस, मेरो बुढी पनि कम्ती छ पढ्नमा यार।
यस यस।
यस, तेरो मामु कम्ती छ पढ्नमा, हेर त सानैदेखि त्यत्रो 4-5 क्लासको बच्चैदेखि खाना पकाएर घरमा त्यस्तो ड्याडी अलिकति जडिया ड्याडी जडिया हुनुहुन्थ्यो, मम्मी बिरामी हुनुहुन्थ्यो, त्यो सबै झेल्दा झेल्दै झेल्दा झेल्दै पनि यार इन्जिनियरसम्म पुग्नु भनेको पढाइको लेभल +2 साइन्स पनि त्यो पनि लगभग डिस्टिङसन लेभलमा पास हुनु भनेको।
ल पढ्दा पनि अरू छैन, अरू छैन।
अब अरू फोटोहरू पनि छ।
यतिमा
अब सरप्राइज साथीहरूले दिइसकेपछि यिनीहरूले इन्जोय पनि गर्यो, मलाई भनेन पनि इन्जोय गर्यो होइन भनेर।
केटा मान्छे एलाउड थिएन नि त।
केटा मान्छे अलाउ थिएन, थाहा छ मलाई, गर्ल्स ब्याचलर पार्टी थियो अनि भन्नु पर्थ्यो नि त यार म ब्याचलर पार्टी मनाइरहेको छु, मलाई थाहा पनि थिएन। बिहेपछि यसले सुनायो मलाई विजय, मेरो साथीहरूले मलाई सरप्राइज दिएको थियो भनेर, त्यतिखेर सुनाएन। अरे यार लभ म्यारेजमा एभ्रिथिङ सेयर गर्नुपर्छ यार बुढी, तिमी पनि यार।
अरे
अनि त्यसपछि साथीहरू ऊ चाहिँ अब त्यहाँबाट चाहिँ ब्याचलर पार्टी मनाइसकेपछि अनि के कति दिनमा घर आयो तिमी त्यसपछि चाहिँ?
2-3 दिन इक्जाम थियो त्यतिखेर मेरो।
ए इक्जाम थियो। अनि त्यसपछि ऊ चाहिँ कति दिनमा, ल ठिकै छ कति दिनमा आयो होइन।
कहाँ आएँ,
त्यसपछि चाहिँ अब यो चाहिँ साथीहरू घरमा आएर चाहिँ अस्मिताले चाहिँ अब पूजा गर्दैछ घरमा कसार बटारको एक दिन अगाडि।
डाइरेक्ट पूजामा आयो।
अनि उहाँ चाहिँ मेरो ससुरा हुनुहुन्छ। जस तिम्रो हरेक इच्छा पुरा गर्नुहुन्थ्यो क्या, हर एक इच्छा। मेरो ससुरा अलिक जडिया हुनुहुन्थ्यो, तर अस्मिताको कुनै पनि इच्छा त्यस्तो थिएन जुन पुरा गर्नुहुन्न थियो क्या। अस्मिताले भन्नु परोस्, कलेजमा फी अस्मिताले घर खालि भन्थ्यो मेरो भोलि फी तिर्नुपर्छ, तुरुन्तै एकदमै 10 बज्नुभन्दा पहिले नै आएर उहाँ बुझाइसक्थ्यो। मार्केटमा यो डिजाइनको ड्रेस आएको छ भन्नु मात्रै पर्थ्यो क्या। तर के ड्रेस आयो के आयो भनेर त उसको मम्मी नै जान्नुहुन्थ्यो, ड्याडी चाहिँ होइन। ड्याडी चाहिँ यो सबमा चाहिँ उहाँलाई आइडिया थिएन के कस्तो, मम्मीले नै गर्नुहुन्थ्यो। अनि यो चाहिँ पूजाको भइहाल्यो भिडियो फोटोहरू सबै। अनि उहाँ चाहिँ अब
भिडियो पनि छ त यता
अनि यो चाहिँ भयो साथीहरू भिडियो होइन। यो भिडियो चाहिँ पहिला देखाइहाल्नुहोस्। यहाँ चाहिँ अस्मिता अनि मेरो ससुरा चाहिँ दुवैजना चाहिँ पूजा गर्दै हुनुहुन्छ।
सकियो। के
बेला
बेना पठा बेना पठा दियो नि।
हाँ, बेला के सबके सबके लाजो
झोली खाली नै छै,
सहित श्री सत्यनारायण पूजा पूजनम
एते फुलो घोरा छै जे।
वहाँ फसिलो हो फेर उतना देरी लगाबो जेती
ब्राह्मण वेदम सुशास्त्रम प्रवसम फुल अरे उठा पञ्चामृत
कहिया कालू कालो कालो काम लाग्छ फुल।
हाँ,
हाँ त पठा देते नि त्यो कुन
देवस्थाय
फेर देरी लगाबो उ जो छोड़ा देले नता साठी त
लगले ना लगले भए जेतै साटले टाइम
अठासी अर्कम औषधम पूजनम देवस्थम अर्जन
हाँ
टाइम नहीं लाग्छ।
मदिराम सहित सत्यनारायणम देवस्थाय नमः।
ल बोल्ने अस्मित, बोल्ने कुछ।
मदिराम अठजले मदिराम सहित अठासी वरुणायन
क्या लफडा
अखने त मुखा छैन।
फुलपानी पाद्यम भनेको पानी पुष्पम भनेको फुल
ऊ देलको त ऊ
उठे।
चढाए।
तो देवता थाना में एकदम लवा तवा छिरिया नहीं सब लाग्छ।
नमस्तुते अखण्ड जलनम स्वर्णम रचतम कहे नि त कति
हाँ
कहाँ अखने त मुखा
देवस्थाय
हाँ दिला
अरे दुई माङ।
नमस्तु भव भवम भवम शरणम रुद्रायणम देवस्थम श्रीनम निधनम चरणम भगवान पुरुषोत्तम वर्णम भावनम पूजनम फुलपानी चढाए।
हाँ जी आदि बोला बोला क्या दिक्कत
श्रीनम निधनम चरणम भगवान पुरुषोत्तम देवस्थाय यो भवे शरणम देवस्थम सायनम वर्षायनम पूजवायनम कर्मनायनम जगनारायण जगनम वरुणायनम शिवायनम
हेलो
कालखिन 7 दिन के 15 टका बता
ब्रह्म शिवायनम देवत्रायनम फुलपानी पाद्यम भनेको पानी पुष्पम भनेको
ना बैठले कहाँ खा लेना।
बाबु को हो यो? को हुनुहुन्छ उहाँ? को हो बेटा? कुचको कुचको को हो बाबु? नाना। नाना भन्नु त, नाना हो?
कति किलो बेटा?
नाना कहाँ हुनुहुन्छ अहिले? नाना कहाँ हुनुहुन्छ? नाना खोइ
हटिया हटिया।
कहाँ हुनुहुन्छ त नाना? हटिया। ओहो, नाना हटिया जानुभयो हो, नाना हटिया जानुभयो। ल
अनि त्यसपछि मेरो साथीहरू
त्यसपछि कुन छ? अनि साथीहरू फेरि उसको बाबु म खेलाएको त्यहाँ त्यो खेलाएको पुरा कोठा नै छ बेटा। अनि फेरि चाहिँ एउटा अस्मिताले चाहिँ नयाँ सरप्राइज पायो साथीहरू उसको पूजाको दिन। किनभने अस्मिताले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ के भनेको थियो भने मेरो पूजा कसार बटारमा तिमीहरू आउन, पूजाको दिन आउन भनेर। अनि उसको बेस्ट फ्रेन्ड यही साथीहरूलाई चाहिँ भनेको थियो अस्मिताले, मेरो पूजाको दिन नै आऊ है तिमीहरू सबैजना रमाइलो गर्नुपर्छ भनेर। मेरो बिहा चाहिँ तिमीहरू सुरुदेखि हेर हाम्रो कल्चर अनुसार कस्तो कस्तो हुन्छ भनेर उसको साथीले इन्भाइट गराएको थियो। त उसको साथीले के भन्यो, होइन आउन सक्दिनँ यार, लकडाउन एकदमै हार्ड छ, हामीलाई कहीँ पनि जान दिनुहुन्न घरबाट भनेर चाहिँ एकदम उसलाई घर एकदम स्ट्रिक्टली भन्नुभयो, होइन अस्मिता हामी आउन सक्दैनौँ भनेर। भरे त साथीहरू उसको साथीहरू चाहिँ उसलाई सरप्राइज दिन आइसके।
मैले त्यतिकै भनिरहेको थिएँ कि आउँदिनँ आउँदिनँ मैले
उसलाई चाहिँ थाहा थियो, उसलाई चाहिँ एकदम कन्फर्म थियो अस्मिता कि है मेरो साथीहरू आउँदैन भनेर। ठिक, अनि त्यही ऊ चाहिँ कन्फर्म भइरहेको थियो अब आउँदैन मेरो साथीहरू भनेर। तर उसको साथीहरू चाहिँ प्रिपेयर भएको थियो कि उसलाई चाहिँ सरप्राइज दिन्छु भनेर। सो यो चाहिँ भिडियो अब हेरिहाल्नु, अस्मिताले सरप्राइज दिन आउँदैछ उसको साथीहरू।
लास्ट
हेर्नु भयो नि अस्मिताको रियाक्सन कस्तो यार, यो साथी भनेको यस्तो हुनुपर्छ क्या, एकदमै अलिक हुनु पऱ्यो क्या, पहिले चाहिँ भन्नु पऱ्यो या स्ट्रिक्टली भन्नु पऱ्यो नाइ यस्तो डाइरेक्ट भन्नु पऱ्यो, अनि पछि चाहिँ यस्तो खुसी दियो भने कस्तो रमाइलो हुन्छ होइन। अनि अस्मिताले चाहिँ त्यस्तो त्यस्तो चाहिँ एक्सपिरियन्स गर्यो लाइफमा। तर बिचरा अहिले उसको साथीहरू चाहिँ मनाङ मुस्ताङ गएको छ सबै टुरमा कलेजबाट, बिचरा अस्मिता चाहिँ जानै पाएन। हो बाबु हो।
अनि मेरो टुरको पनि ब्लग आउनु पऱ्यो क्या, अस्ति बुसा नहुँदाखेरिको। ल बाबु ओके हो नि त।
अस्मिताको साथीहरू चाहिँ पूजाको दिन आएको थियो उसलाई सरप्राइज दिन, अनि पुरै बिएसए सकेर नै जानु गयो। उसको साथीहरू पनि बिएसए सकेरै गयो।
यहाँ त ऊ त्यसो गर्नु न, अरे बुढी भयो त साला। के गरिस्?
अनि यो भयो उसको त्यही मेहेन्दीको दिन, यो बिहाको दिन होइन,
बन्दर बना मलाई बन्दर। हल्दीकै दिन
अब यो चाहिँ भयो हल्दीको दिन। अस्मिताहरू चाहिँ रमाइलो गर्दैछन्, साथीहरूसँग टिकटक बनाउँदैछन्। लाइफमा एकचोटि बिहा हुन्छ यार, अब हुन्छ कसैको दुईचोटि तिनचोटि, तर फर्स्टचोटिको बिहा त सबैको यादगार हुन्छ नि, त्यस्तैलाई क्या भनेको।
ल जय गुरु बाबु, जय गुरु गरिदियो।
अब लाइफमा साथीहरू एकचोटि मात्रै बिहा हुन्छ होइन, गर्नु पनि पऱ्यो धुमधाम नै।
अरू छ, अरू भिडियो पनि छ, म हेरिदिन्छु।
अनि उसको साथीहरू चाहिँ रमाइलो गर्दैछन् एकदमै, टिकटकहरू बनाउँदैछन्। मैले त्यतिखेर खासै टिकटकहरू चलाउँदिनँ थिएँ क्या, उसको साथीहरू मजाले चलाउँथ्यो
म पनि चलाउँथेँ, मेरो पनि आइडी थिएन त।
त्यतिखेर, चलाउँथेँ तर त्यस्तो खासै क्रेजी थिइनँ क्या। बिहे भइसकेपछि अनि क्रेज हुन थाल्यो क्या टिकटकको। बाबु के गर तिमीले? अनि यो भिडियो भयो साथीहरू अस्मिताको कसार बटार यानि हाम्रो हल्दी सेरेमनीको दिन।
मैले खालि त्यो भिडियोको लागि मैले मात्रै त्यो ड्रेस लगाएको थिएँ थाहा
अनि भिडियोको लागि त ड्रेस लाउँछन् नि यार।
होइन, मतलब हुन्छ नि त्यो हल्दी सल्दी लागि यस्तै ड्रेसमा आजकल दिँदैन त, मैले लगाइनँ।
यो ड्रेस चाहिँ अस्मिताले चाहिँ हल्दी लाउनलाई मन लगाएको थियो, उसको साथीहरूले एरेन्ज गरेको होला होइन यो ड्रेसहरू।
ड्रेस चाहिँ मैले मेरो हो, त्यो उयोहरू साथीहरू
ए
गरगहनाहरू साथीहरूले लगाउँथ्यो।
साडी चाहिँ अस्मिताकै हो। अनि यो चाहिँ उहाँ यो ज्वेलरीहरू चाहिँ अस्मिताको साथीहरूले चाहिँ एरेन्ज गरेर ल्याइदिएको थियो। अब ले।
यता पनि मेरै साथी हो मेकअप
अनि यहाँ चाहिँ अस्मिता
होइन, त्यो हल्दीकै दिन हो।
पार्लरको साथी हो, तर अस्मितासँगै पढ्ने साथी,
पार्लरको साथी होइन, सँगै पढेको सानोदेखि, मतलब 9, 10।
त्यही त भनेको सँगैको साथी हो, तर उसले चाहिँ अब पार्लर चलाइरहेछ भनेको।
अब खोइ अब चलाउँछ चलाउँदैन, बिहे भइसक्यो उसको पनि,
उसको पार्लर त थिएन, तर उसले होम डेलिभरी चाहिँ दिन्थ्यो।
बिहेमा जान्थ्यो
बिएससीमा चाहिँ बोलाउँदाखेरि जान्थ्यो, मेकअप सेकअप गर्थ्यो।
उसको पनि बिहे भयो अहिले।
अनि अस्मिताको यही साथीले चाहिँ अस्मिताको मेकओभरदेखि लिएर अस्मिताको चाहिँ मेहेन्दी सेन्दी सबै उसले नै लगाइदियो होइन। यो हेरिहाल्नुहोस् ल साथीहरू यो भिडियो पनि।
अस्मिताले चाहिँ त्यो ड्रेस चाहिँ लाउनुलाई चाहिँ हल्दी लाउनलाई लगाएको थिए, तर अब चाहिँ त्यो रसम अब एकछिन हल्ला नगर न, तर त्यो रसम स्टार्ट जुन भयो नि हाम्रोमा चाहिँ जुन त्यो पानी हाल्ने हल्दी लाउने रसम हुन्छ, त्यहाँदेखि चाहिँ ऊ सबै ड्रेस स्रेस फुकालेर फ्यालिदिए क्या।
अब देखा त।
अब किन फालिदिए भनेपछि उसको भने अस्मिताको चाहिँ मम्मी रुन थाल्यो क्या। अब छोरी भन्नाले इमोसनल भयो क्या, आज छोरीको कसार बटार हो, भोलि पर्सि अब छोरी यहाँबाट बिदा भएर जान्छ भनेर रुन थालेँ। यसको पालो त साडी ताडी सबै फ्यालिदिए भताङ भुतुङ, फेरि लायो घरकै सुरुवाल घरकै जामा लगाएर मजाले बसी हल्दी लाउनलाई। त्यत्रो ड्रेस लगाएको, त्यत्रो मेकअप गरेको, तिम्रो साथीले त्यस्तो एरेन्ज गरेको, तिमीले सब उहाँ उनीहरूको मेहनतमा पानी फेरिदियो। बिचरा उनीहरूले फोटोसोटो खिच्छु होला, भिडियो सिडियो बनाउँछु होला भनेर सोचेर त्यस्तो उसलाई एरेन्ज गरिदिएको थियो, यसले सब फ्यालिदियो क्या। ए जित यस्तो यसको पानी अहिले पनि छ, केही भइदियो भने केही नराम्रो भने ड्रेस ट्रेस फुकालिदिन्छ, त्यो नयाँ नयाँ पहिलेकै जे मनपर्छ त्यही लगाइदिन्छ।
आँखा खोलेर
अब यो भइहाल्यो उसको त्यही साथीहरूको भिडियो।
त्यसपछि
अब त्यसपछि चाहिँ अब यहाँ चाहिँ अस्मिता रोइरहेछ, यो रोको भिडियो हेर्नु है। अस्मितालाई चाहिँ अब जब हल्दी सुरुमा यसरी आमा बुबाले लाउनुपर्छ नि त, फर्स्ट हल्दी अनि सब फर्स्ट कसले लाउँछ त?
मामा बनाउँदैन, आमा बुवा
म मेरो मम्मीले दिनुभयो त मलाई हल्दी होइन पानी।
पानी
हाम्रोमा चाहिँ पानी दिनुपर्छ क्या टाउकोमा, अनि यसरी कता कता पानी दिनुपर्छ। अनि त्यो चाहिँ उता, अनि फर्स्ट चाहिँ अस्मिताको मम्मीले चाहिँ दिनुभयो पानी, दिने बित्तिकै उनीहरूको रुवाबासी सुरु भयो क्या। आ ऊ अब यो भिडियोमा चाहिँ हेर्नु पाउनुहुन्छ अस्मिताले रोएको, उसको मम्मीले रोएको, उनीहरूले उसको फ्यामिलीमा चाहिँ जति काका काकी हुनुहुन्थ्यो नि सबै रुनु भयो क्या। काकाहरू इभन दाजुहरू सबैजना रोएको भिडियोहरू यसमा अब थाहा छैन यसमा के छ कि छैन, तर जति छ साथीहरू हेर्नुहोस् ल। अनि यहाँ चाहिँ अस्मिता बिहाको सपिङ गर्न गएको थियो। अनि यो लेहेङ्गा चाहिँ अस्मिताले फाइनल गराएको थियो। अनि यो लेहेङ्गामा चाहिँ म साथीहरूलाई मुख देखाउँदिनँ किनभने अस्मिताले फोटो नै यसरी नै खिचाएको छ, फेस कटी गरेर हेर्न सक्नुहुन्छ। यो सबै चाहिँ अस्मिताको लेहेङ्गाहरू हो, ड्रेसहरू हो।
भिडियो।
जस कति लियो अरे यो लेहेङ्गाको भन त?
20,000 एउटा साडी थियो।
धेरै नै महँगो भयो यार, 20,000को लेहेङ्गा भनेपछि त धेरै महँगो भयो।
अब के गर्नु त?
ठिकै छ, एकचोटि बिहा हुन्छ। मैले पनि त कोट प्यान्टहरू निकै महँगोमै किनेको थिएँ, दुई दुई तिन तिन जोर लिएको थिएँ।
यो लेहेङ्गा हेर्न गएको थिएँ क्या, एउटा लेहेङ्गा छुरे कता किलो फोटो
अस्मिताले चाहिँ पहिले यो लेहेङ्गा चाहिँ सपिङ हेर्न गएको थियो।
सस्तै छ जस्तो लाग्यो,
यो लेहेङ्गा चाहिँ 16,000 भनौँ। अस्मितालाई चाहिँ ठिकै लाग्यो, तर यो चाहिँ डार्क रेडमा थियो, त्यही भएर ऊ चाहिँ मन पराउने लाइट रेड खोजिरहेको थियो।
मन परेन त्यो
अनि त्यसपछि चाहिँ उसलाई मन पर्यो। साथीहरू हेर्नु चाहिँ कुन लेहेङ्गा यस्तो ह्याप्पी यस्तो महँगो भनौँ हेऱ्यो, त्यो महँगोले गर्दा नि अस्मिताले लिएन है त्यो लेहेङ्गा।
बट
यो ल हेराउँछु ल, यो लेहेङ्गा हेर्नुहोस् त। यो लेहेङ्गा चाहिँ अस्मितालाई साह्रै मन परेको थियो, यसको वर्क एभ्रिथिङ अस्मितालाई चाहिँ आँखामै बस्यो क्या त्यो लेहेङ्गा। भरे त्यो लेहेङ्गाको प्राइस कति थियो अरे अस्मिता?
90,000।
90,000को लेहेङ्गा यार साथीहरू, त्यत्रो लेहेङ्गा कसले लाउँछ? लगभग 1 लाख। त्यसमा पनि फिक्स प्राइस थियो कि प्राइस मिलाउने थियो?
ए अलिअलि मिलाइहाल्नु त, 1-2 हजार मात्रै।
अलिअलि भनेको कति थियो? अलिअलि भनेको त्यो 90,000मा 2-3 हजार कति 5,000सम्म पनि दिन्थ्यो होला मिलाइ, त्यहाँदेखि त दिन्न थियो होला।
30,000 दिएको भए लिन्थ्यो होला,
यो लेहेङ्गा 30,000मा, 90,000को डाइरेक्ट 30,000मा
दिएको भए लिन्थेँ म।
लेहेङ्गा चाहिँ दियो। अनि
यो त्यति खासै मन परेन त्यो, खोइ
यो चाहिँ
40,000 थियो, खोइ कति छ
राम्रो राम्रो थियो कहाँ? यो विराटनगरमा खोजेको होइन? यो लेहेङ्गाहरू चाहिँ विराटनगरको थियो, विराटनगरमा चाहिँ अलिकति अब यस्तो हेभीहरू त महँगो हुन्छ।
बुढा
यहीँ जोगबनीमा सायद 30,000मा पाउँथ्यो होला, 30 त नभनौँ 40मा पाउँथ्यो होला।
खै खै त्यतिखेर लेहेङ्गाहरू महँगो पर्छ नि त।
सपिङ त टन्नै गरिने यार बिहामा, कुनै कमी राखेन आफ्नो।
मेकअप यहाँ आयो, मेकअप अब पहिले किनेको त खोइ कता गयो यहाँ पहिले गर्छु, अब पहिले किनेर अब
अनि अस्मितालाई चाहिँ उसको साथीले के भनेको थियो, अब उसको साथी मेकअप गर्ने उसको साथी नै भइसकेपछि उसले चाहिँ के भनेको थियो, मेकअप मैसँग छ, तिमी आएर खालि मलाई के गर्नु भनेपछि मेकअप गरिदिनु, सामान मैले टन्नै किनेको छु।
मैले 3-4 हजार।
3-4 हजारमा चाहिँ उसले सबै सामान किनिसकेको थियो। अब सामान किनिसकेपछि उसको साथीले चाहिँ
होइन, त्यही दिन मेरो रुममा आयो क्या, रात बसाएँ।
उसको
रात बसेपछि अनि के दुइटैलाई के गरौँ के गरौँ के गरौँ सोचिरहेको थिएँ। ल त्यही नयाँ मेकअपहरू खोलेर
केटीहरूको त्यही हो, उसको साथी चाहिँ उसको रुममा आयो। अब के गरौँ के गरौँ टाइम पास गर्नलाई चाहिँ अब यसले के गर्यो भनेपछि आफ्नो नयाँ मेकअप सबै निकाले, ल मेकअपै गऱ्यो।
त्यो नयाँ ऊ चाहिँ मलाई स्टेप बाई स्टेप सिकाइरहेको थियो।
अब उसको साथीले चाहिँ स्टेप बाई स्टेप मेकअप गरिरहेको थियो होइन। यो चाहिँ त्यो मेकअप पार्लरवाला साथी होइन, यो चाहिँ उसको सँगै पढ्ने साथी हो।
ऊ पनि मेकअप उसलाई आउँछ नि त अलिअलि।
अनि उसलाई चाहिँ पहिलेदेखि अलिअलि आइडिया थियो अनि उसले गरिरहेको थियो।
गर ल वेट वेट,
अस्मिताले चाहिँ उसलाई के भन्यो भनेपछि तिमी कपी गर र मेरो, म जे जे गर्छु तिमी त्यही त्यही गर्नु भनेर।
कस्तो भयो मेरो आँखा
अब यहाँ अस्मिताले चाहिँ स्टेप बाई स्टेप ट्राई गर्दा गर्दै अस्मिताको आँखा, मैले यो फोटो सुटमा मलाई देखाएको थियो, मैले हाँस्दा हाँस्दा बाफ्रे यस्तो फनी लाग्यो नि, उसको आँखै देखेँ क्या मैले।
खोलिदिनु
उसले कहिले जिन्दगीमा काजल अनि यस्तोमा कहिले नलागेको मैले फर्स्ट टाइम देखेँ क्या। मैले अस्मितालाई नि सानैदेखि हेर्दैछु होइन, 6-7 क्लासदेखि, हाम्रो यो बोलेको स्टारदेखि मैले त्यहाँदेखि फर्स्टचोटि अस्मिताले देखेको थिएँ यस्तो मेकअपमा, भुत्नी मेकअपमा काजल, यसको यही आँखा देखेर म हाँस उठेँ क्या।
कहाँ
अनि सबै फोटोहरू चाहिँ त्यही हो, त्यही दिन उसले मस्ती गरेको फन गरेको फोटोहरू हो। जे होस् रमाइलो त रमाइलो थियो, तर मेकअप गरे कस्तो गरेँ मैले फर्स्टचोटि हेरेर अस्मिता तिमीलाई यस्तो हाँस उठ्यो, त्यस्तो काजल लगाएको भए।
त्यसपछि रेडी भएर यता भइहालिन्छ।
अनि यो चाहिँ भयो साथीहरू मेरो वरमालाको फोटो, जुन अस्मिताले चाहिँ चोइस गरेको थियो अनि उसको साथीहरूले चाहिँ उसलाई ल्याइदिएको थियो।
के गरिस्?
यो चाहिँ मेरो स्वयंवर गर्दाखेरि चाहिँ वरमालाको फोटो हो,
यता यो स्याम्पल हो, त्यस्तैले
स्याम्पल हो तर यही ल्याइदियो नि त नि। सो साथीहरू हाम्रो चाहिँ अब कसार बटारको भिडियो अस्मिताको तर्फबाट चाहिँ यति नै थियो। अस्मिताकोतिरबाट भिडियो क्यामेरा थिएन, जे जति चाहिँ मोबाइलमा क्याप्चर भयो मोबाइलले गर्यो, अरूले जुन जुन गर्यो त्यही हो, त्यही थियो। अनि यति नै हो अस्मिता कसार बटारतिर। तर हाम्रो चाहिँ केटातिरबाट चाहिँ रुवाबासी हुँदैन, किनभने हामी त बेहुली ल्याउने हो, उताबाट चाहिँ छोरी जाने भएकोले चाहिँ एकदमै रुवाबासी भयो। हाम्रोमा कसार बटारमा प्रायः सबैको घरमा त रुँदैन छोरी होइन, कसै कसैको रुइहाल्छन्।
नाइ पहिला खाइदियो त।
सो आजको भ्लग यति नै साथीहरू। सो अब फेरि पनि आउनेछ। अब साथीहरू बडा बाँकी रह्यो हाम्रो वेडिङ भिडियो। सो आज हेरिहाल्नु अस्मिता कसार बटारको भिडियो हेरिहाल्नुभयो। अब भोलि आउने चाहिँ हाम्रो वेडिङ भिडियो एकदमै लामो हुनेछ, सायद घन्टौको छ, घन्टाकै छ होला। अब हेरिदिनु होला, माया गरिदिनु होला। सो आजलाई यति नै, बाई टाटा। अनि जाने बेलामा साथीहरू प्लिज सब्सक्राइब गरेर जाने होला, प्लिज प्लिज रिक्वेस्ट छ, सब्सक्राइब गरेर अनि लाइक गरेर जानु होला, अनि भिडियोहरू पनि सेयर गर्नु होला। जुन जुन साथीहरूलाई थाहा छैन हामी युट्युब चलाउँछौँ भनेर, सो उहाँहरूलाई पनि भनिदिनु होला, सेयर गरिदिनु होला भिडियो कि हाम्रो पनि युट्युब च्यानल छ। किनभने मैले कतै कतैबाट पनि सुनिरहेको छु कि हाम्रो युट्युब चलाउँछु भनेर कसैलाई थाहा पनि छैन र हाम्रो कमेन्टमा पनि आइरहेको हुन्छ क्या, भाइ तिमीहरूको युट्युब च्यानल के हो त्यत्रो भनिरहेको हुन्छ हाम्रो युट्युब च्यानलको नाम, तर पनि भन्नुहुन्छ क्या भाइ युट्युब च्यानलको नाम के हो, युट्युब च्यानल कहाँ के छ नाम भनेर भन्छन् क्या। सो हाम्रो युट्युब च्यानलको नाम चाहिँ प्लिज तपाईँहरूले हाम्रो भिडियो सेयर गरेर भनिदिनु होला। र आजको भ्लग यति नै रह्यो। हामी युट्युबमा चलाउँदाखेरि पनि साथीहरू धेरैजनाले भन्थ्यो क्या उनीहरू युट्युब चलाउँदैन, युट्युब छैनन् भनेर, अनि सजेसन पनि आइरहेको हुन्थ्यो हामीलाई कमेन्टमा कि युट्युब छ भनेर, उनीहरूको युट्युब छ कि छैन भनेर। सो अब युट्युब चलाउन थालिसके साथीहरू, युट्युबको अब भिडियो सेयर गरिदिनु होला अनि सकेसम्म साथीहरू सब्सक्राइब गरेरै जानु होला। ल बाई साथीहरू, by.
Bye, have a good day.